कुलमान घिसिङलाई नियुक्ति गर्नुपर्छ भनेर सामाजिक अभियन्ता र जनताले बोलेको आवाजलाई अहिलेको सरकारले साँझ पख बाँसघारीमा कराएको रुप्पी र वर्षा मासमा खेतबारीमा ट्वार्र ट्वार्र कराउँदै हिँड्ने भ्यागुताको जति पनि महत्त्व दिएको छैन। सरकार सोच्ने गर्छ काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ, हात्ती लम्किँदै जान्छ, कुकुर भुक्दै जान्छ।
केपी ओली केही मन्त्री फेर्न चाहन्छन्, प्रचण्ड चाहिँ पुरै मन्त्रीमण्डल नै फेर्न चाहन्छन्। यदि यसो हो भने र नयाँ मान्छे ल्याउन खोजिएको हो भने म चाहिँ यस विषयमा प्रचण्डजीको पक्षमा छु है।
वर्तमान दुई तिहाईको सरकार र मन्त्रीमण्डल पुनर्गठनको विषयमा सञ्चारकर्मी रवि लामिछानेले एउटा गतिलो अनि मिठो जोक सुनाएका छन्।
सबै नयाँ होनहार मन्त्री आए भने प्रधानमन्त्री नै बरु आउटडेटेड हुने हो कि डर त त्यो पो छ त। हल्का रमाइलोको लागि यसै प्रसङ्गसँग मिल्ने एउटा जोक सुनाउँछु है त।
रमेश प्रसाईको नाममा नक्कली फेसबुक पेज बनाएर एकजना व्यक्तिले यति बेला रमेश प्रसाईको मान मर्दन गर्ने काम गरेका छन्।
जसलाई मन पर्दैन उहाँले सशक्त गाली दिनुहोला, म गुनासो गर्दिनँ।
कुलमान घिसिङको विदाई भएको दिनदेखि यति बेला देशैभरि जुनसुकै बेला जति बेला पनि लाइन जान थालेको छ। तर लाइन किन जान्छ सरकार भनेर सोध्ने कोही पनि छैन र सरकारले पनि लाइन जानुको कारणको विषयमा अहिलेसम्म जनतालाई सूचना दिएको छैन।
नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। यो समय भाषणको होइन, एक्सनको हो। त्यसैले सधैँ हेरौँ action Nepal online TV. Like, comment, share अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
एक्सन नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण सचेत दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। नमस्कार, म जीवन विष्ट। आज म मुख्यतया तीनवटा विषयमा कुरा गर्न गइरहेको छु। सञ्चारकर्मी रवि लामिछानेले अहिलेको अवस्थालाई हेरेर कुलमान घिसिङ र यो सरकारको लाचारपनको विषयमा एउटा मिठो जोक सुनाउनु भएको छ, जुन म एकैछिन पछाडि देखाउने छु। नम्बर 2 मा रमेश प्रसाईको यति बेला नक्कली फेसबुक आइडी खडा गरेर रमेश प्रसाईको नाममा अनेक प्रकारको स्ट्याटस लेखेर मानमर्दन गर्ने काम भएको छ, जसप्रति हाम्रो आपत्ति छ। यसको विषयमा पनि म आज कुरा गर्नेछु। त्यस्तै गरी आज हामी अभियन्ताको नाममा 25% पैसा चाहिँ मलाई दिनुपर्छ भनेर एकजना बिरामीको लागि उठाएको पैसा खाने त्यस्ता अभियन्ताको विषयमा पनि कुरा गर्नेछु। सुरुवातमा कुरा गरौँ अहिलेको सरकार र अभियन्ताको विषयमा। खास भन्ने हो भने यति बेलाको अवस्थामा प्रतिपक्षको भूमिका असाध्यै कडा रूपमा देखिनुपर्ने हो, तर प्रतिपक्षले पनि आफ्नो भाग पाएर होला यति बेला निरीयता साबित गरिरहेको छ। कुनै पनि कुरामा आफ्नो स्ट्याम्प लिन सकिरहेको अवस्था छैन। आशा सामाजिक अभियन्तामाथि गरिएको थियो, तर सामाजिक अभियन्ताहरूको आवाजलाई सरकारले यति बेला बाँसघारीमा साँझ पख कराउने रूपी र वर्षा मासमा खेतबारीमा ट्वार ट्वार गर्दै कराउने भ्यागुताको जति पनि महत्त्व दिएको छैन, त्यति पनि सुन्दैन। सरकारले सोच्ने गर्छ कि काग कराउँदै जान्छ र पिना सुक्दै जान्छ, कुकुर भुक्दै जान्छ, हात्ती लम्किँदै जान्छ। हो, ठ्याक्कै त्यस्तै अवस्था भएको छ। यो हुनुको कारण खास भन्ने हो भने अभियन्ताहरूको आफ्नै दुर्बुद्धिका कारणले गर्दा पनि हो। सामाजिक अभियन्ताहरूलाई वास्तवमा समाजमा परिवर्तनको छनक दिने आशा त छ, सो विवेक त उनीहरू राख्ने गर्दछन् र सोही अनुरूप आफूलाई अगाडि पनि बढाउने गर्दछन्। तर सायद मिडियाको प्रचारबाजीको लोभले गर्दा, सो लालसाले गर्दा होला, सामाजिक अभियन्ताहरू कुनै पनि विषयमा जति छिटो तातिन्छन् त्यति नै छिटो फ्रिजमा पनि पुग्ने गर्दछन्, अर्थात् आइसोलेसनमा पनि पुग्ने गर्दछन्। सीमाको विषयमा सरकारलाई सक्रिय गराएका थिए, सँगसँगै सामाजिक अभियन्ताकै बलका कारणले गर्दा नेपालको नयाँ नक्सा पनि जारी गर्न सम्माननीय वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली बाध्य हुनुभएको थियो। तर सामाजिक अभियन्ताहरू यति बेला सीमाको विषय उठाउँदैनन्, किनकि सीमाको विषयमा सामाजिक अभियन्ता उफ्रिँदा कराउँदा कार्यक्रम गर्दा खासै भ्युवर्सै आउन छोड्यो, किनकि नेपाली जनताले पनि कुनै पनि एउटा काण्डलाई मात्र लामो समयसम्म प्राथमिकतामा राखेर हेर्ने गर्नुहुन्छ, त्यसपछि छोडिदिनुहुन्छ। त्यसपछि भर्खरै मात्र कुलमान घिसिङको विषयमा पनि सामाजिक अभियन्ताहरू तातिए, कुलमान घिसिङको पुनर्नियुक्तिको माग गरे। कुलमान घिसिङ चाहिन्छ, किनकि कुलमान घिसिङ हुँदा मात्र नेपाल विद्युत प्राधिकरणले फड्को मार्न सक्छ। अर्बौं घाटामा गएको प्राधिकरणलाई कुलमान घिसिङ आइसके पश्चात नाफामा लाने काम भएको हो भनेर सामाजिक अभियन्ताले भने, सरकारले भने र आम नेपाली जनताले पनि भनेको अवस्था हो। तर कुलमान घिसिङको विषयमा पनि यति बेला सामाजिक अभियन्ताहरू हामी सडक तताउँछौँ, कुलमान घिसिङलाई जसरी पनि हामी नियुक्ति गराएरै छोड्छौँ, कुलमान घिसिङको पुनर्नियुक्ति हुन्छ होइन भने अर्को कुनै सीईओ यदि नेपाल विद्युत प्राधिकरणमा आएमा उक्त व्यक्ति सुरक्षित रहँदैन भन्दै कराउने सामाजिक अभियन्ताहरूले कुलमान घिसिङको अहिलेको यो वर्तमान अवस्थामा कुलमान घिसिङलाई बिर्सिएको अवस्था रहेको छ। र यति बेला देशैभरि लाइन पनि जान थालेको छ र यो सूचना पाउने लोकतान्त्रिक अवस्थामा पनि के का कारणले गर्दा लाइन गएको हो सरकार भनेर प्रश्न गर्ने कुनै पनि सामाजिक अभियन्ता र मिडिया छैनन्। लाइन त जान्छ, तर के को कारणले जान्छ कसैले थाहा पाउँदैन। सबैले मनमा नै घरमा बसेर अन्दाज मात्र गर्छन् कि यो कुलमान घिसिङ नभएको कारणले गर्दा अब नेपाल विद्युत प्राधिकरणमा चलखेल हुँदैछ, लाइन जान सुरु भयो, अब भित्रभित्रै बिजुलीको व्यापार हुँदैछ भनेर मनमा लागेका कुराहरू घरमा बसेर प्रस्तुत गर्नु बाहेक अन्य कुनै खासै केही पनि भएको होइन र छैन पनि। तर हुनुपर्ने खास के हो भने लाइन जानुको कारण के हो भनेर सरकारले स्पष्ट पार्नुपर्ने हो। नेपाल विद्युत प्राधिकरणले जनतालाई सूचना दिनुपर्ने हो। तर यो सूचना माग्न मिडिया पनि कसरत गरिरहेको छैन। नेपाल विद्युत प्राधिकरणले यति बेला आफ्नो सीईओ पाएको छैन। निमित्त सीईओ भर्खरै मात्र नियुक्त हुनुभएको छ। कार्यकारी प्रमुख भर्खरै मात्र निमित्तको रूपमा केही समयका लागि नेपाल विद्युत प्राधिकरणमा सरकारले नियुक्त गरेको छ। यदि कुलमान घिसिङको समय अवधि सकिँदैछ भनेर थाहा थियो भने सरकारलाई अर्को अब्बल अनि दक्ष व्यक्ति खोज्नु पर्दैन, सरकारले दक्ष व्यक्तिलाई ल्याउनु पर्दैन, सूचना सङ्कलन गर्नु पर्दैन। वास्तवमा नेपाल विद्युत प्राधिकरणमा को को छन् त आकांक्षीहरू र ती आकांक्षीहरूमध्ये सबभन्दा अब्बल को हो त भनेर एउटा प्राधिकरणमा कार्यकारी प्रमुख समेत नियुक्त गर्न सक्ने अवस्थामा सरकार पुगेन। तर कुलमान घिसिङलाई विदाई गर्नको निम्ति भने दिन कुरेरै सरकार बसेको थियो, नेपाल विद्युत प्राधिकरण बसेको थियो भन्ने कुरा चाहिँ कुलमान घिसिङ निस्किसके पश्चात जनताले यति बेला महसुस गरेका छन्। कानुनी अडचन छ। कुलमान घिसिङलाई वास्तवमा पुनर्नियुक्ति गर्नको निम्ति कुलमान घिसिङ आफै नै अप्ठ्यारो परिस्थितिमा रहेका छन्। होइन भने कुलमान घिसिङले म फेरि पनि काम गर्न चाहन्छु सरकार भनेर सरकारलाई यदि एउटा निवेदन चढाउने हो भने सरकारले तुरुन्तै नियुक्ति गरिहाल्थ्यो नि। तर कुलमान घिसिङ वास्तै नगर्ने, जनताको सिम्पैथी लिनको लागि चुपचाप बस्दिने, नेपाल विद्युत प्राधिकरणमा एउटा निवेदन समेत नदिने, वास्तवमा कुलमान घिसिङलाई नै नेपाल विद्युत प्राधिकरणमा काम गर्न मन छैन भनेर कतिपय अवस्थामा सरकारका समर्थन गर्ने व्यक्तिहरूले भनिरहेको अवस्था छ। र कतिपय व्यक्तिहरूले भन्नुहुन्छ कि वास्तवमा कुलमान घिसिङ एक दक्ष व्यक्ति हुन्, एकै ठाउँमा किन बस्नु पर्यो? कुलमान घिसिङ जस्ता व्यक्तिहरू त अब यति बेला नेपाल वायु सेवा निगममा हुनुपर्छ। टाँट पल्टेको अवस्था छ। नेपाल वायु सेवा निगममा भ्रष्टाचार बढेको छ, विभिन्न किसिमका वाइट बडीका कुराहरू छन्। हो, यिनीहरूलाई सरसफाइ गर्नको निम्ति अब कुलमान घिसिङ आउनुपर्छ भनेर पनि कतिपय अवस्थामा जनताले भनेको पाइन्छ। तपाईँको आफ्नो विचार कृपया कमेन्टमा व्यक्त गर्नुहोला। तपाईँ चाहिँ कुलमान घिसिङको विषयमा खास के भन्न चाहनुहुन्छ? के कुलमान घिसिङ गएकै कारणले गर्दा अब लोड सेडिङ हुने हो त? र यति बेला झ्याप्प झ्याप्प जसरी लाइन गइरहेको छ र लाइन जानुको कारण समेत जनतालाई बताइएको छैन, के कुलमान घिसिङ नभएकै कारणले गर्दा चलखेल सुरु भएको हो त? कृपया आफ्नो विचार कमेन्ट मार्फत व्यक्त गर्नुहोला। र अब हामी कुरा गर्दैछौँ सामाजिक अभियन्ता एवं सञ्चारकर्मी रवि लामिछानेको विषयमा। सरकारको अहिलेको काम कारबाही सँगसँगै कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट विदाई गरिएको सन्दर्भमा रवि लामिछाने जस्तै अन्य धेरै अभियन्ताहरूलाई चित्त बुझेकै छैन। तर अन्य अभियन्ताहरू बोले थाके, अहिले चुपचाप रूपमा अर्को कुन काण्ड आउँछ र मजाले बोल्दा भिडियो धेरैले हेर्छन् भन्ने सोचमा बसेको देखिन्छ, किनकि उनीहरू कुलमान घिसिङका विषयमा बोलेका छैनन् र यति बेला सरकारभित्र भइरहेका गलत प्रवृत्तिको विषयमा पनि बोलेको पाइँदैन। तर यति बेला सञ्चारकर्मी रवि लामिछानेले भने कुलमान घिसिङको विषयमा निरन्तर रूपमा आफ्ना धारणाहरू प्रस्तुत गरिराख्नु भएको छ भने वर्तमान अहिलेको सरकारभित्र रहेका मन्त्रीहरू फेर्नुपर्छ, अब मन्त्रीमण्डल पुनर्गठन गर्नुपर्छ भन्ने विषयमा समेत प्रस्तुत भएको विचारधाराको विषयमा एउटा रमाइलो किसिमको जोक्स सुनाउनु भएको छ। यो जोक्स अत्यन्तै गम्भीर छ। रवि लामिछानेले सुनाएको यो जोक्स मलाई लाग्छ कसैले सरकारमा बस्ने व्यक्तिलाई लगेर सुनाइदिने हो भने पक्कै पनि उहाँहरू पनि सोच्न बाध्य हुनुहुन्छ। आखिरी रवि लामिछानेले त्यस्तो कुन जोक्स सुनाउनु भयो अब हामी सुन्दैछौँ र त्यसपछि कुरा गर्नेछौँ हामी सामाजिक अभियन्ता र सरकारको विषयमा। अहिले हेरौँ यो जोक्स।
समाचारहरूमा आए अनुसार नेकपाका दुई अध्यक्ष केपी ओली र प्रचण्ड बीच सहमति जुटेको छैन। केमा? कोभिड नियन्त्रणमा, गरिबी निवारणमा, गुणस्तरीय शिक्षा र स्वास्थ्यको योजनामा, श्रमिकका दैनिकीलाई सहज गर्नमा, बाटोघाटो बनाउनमा, गुणस्तरीय नागरिक सेवा होइन।
नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने यी र यस्ता कुनै कुरामा अध्यक्षहरूको कुरा नमिलेको होइन, कुरै पनि भएको छैन होला। कुरा नमिलेको त मन्त्रीहरू कसलाई हटाउने र कसलाई राख्ने भन्ने कुरामा हो। मन्त्रीमण्डल पुनर्गठनलाई लिएर प्रधानमन्त्री ओली र प्रचण्डबीच बैठक भएको भएछ, सहमति जुट्न सकेको छैन। विभिन्न स्रोतबाट प्राप्त जानकारी अनुसार केपी ओली केही मन्त्री फेर्न चाहन्छन्, प्रचण्ड चाहिँ पुरै मन्त्रीमण्डल नै फेर्न चाहन्छन्। यदि यसो हो भने र नयाँ मान्छे ल्याउन खोजिएको हो भने म चाहिँ यस विषयमा प्रचण्डजीको पक्षमा छु है। अबको 2 वर्ष नयाँ फ्रेस युवा मन्त्रीहरू राखेर जनचाहना अनुरूप काम गर्न सक्यो भने सरकारप्रतिको आम मान्छेको धारणा स्वाट्टै फेरिन्छ। सबै नयाँ होनहार मन्त्री आए भने प्रधानमन्त्री नै बरु आउटडेटेड हुने हो कि, डर त त्यो पो छ त। हल्का रमाइलोको लागि यसै प्रसङ्गसँग मिल्ने एउटा जोक सुनाउँछु है त। यो जोक सुनाउनुको पछाडि तीनवटा उद्देश्य छन्। उद्देश्य नम्बर 1 मनोरञ्जन, उद्देश्य नम्बर 2 मनोरञ्जन र उद्देश्य नम्बर 3 पनि मनोरञ्जन। जोकमा पनि अरू उद्देश्य घुसाउने त कुरै हुँदैन नि। दुईजना साथीहरू कुरा गर्दै थिए। एकले सोध्यो, यार तैँले तेरी प्रेमिकालाई रक्सी खान छोड भनेर उसले भनिन्, छोडिदिस्। चुरोट पिउन छोड भनेर भनिन्, उनले छोडिदिस्। खैनी गुटखा खान छोड भनिन्, छोडिदिस्। जुवा तास छोड भनिन्, छोडिदिस्। सारा नराम्रा बानी उनले भनिन् र छोडिदिस्। तर लास्टमा उनैलाई चाहिँ फेरि किन छोडिदिस्? जवाफमा अर्को साथीले भन्यो, यार म त यति असल र राम्रो मान्छे भइसकेपछि ऊभन्दा असल र राम्री नै पाउँछु होला कि भनेर उसलाई नै छोडिदिएँ। सायद सबै मन्त्री फेर्दा प्रधानमन्त्रीको बाध्यता पनि मैले भर्खरै उल्लेख गरेको प्रेमीको जस्तो हुने डर पो हो कि। एकसा एक होनहार युवा मन्त्रीहरू बनाएर भटाभट काम हुन थाल्यो र रिजल्ट देखिन थाल्यो भने प्रधानमन्त्रीले नै पो प्रतिस्पर्धामा खरो उत्रन नसकेर कुर्सी छोड्नुपर्ने हो कि। हुनसक्छ भागवण्डावालाहरूलाई झन्डा हल्लाउन दिएर प्रधानमन्त्री आफ्नो कुर्सी नहल्लाउने दाउ पो गर्दैछन् कि। एउटै मिसन बनाएर मन्त्रीहरू फुल एक्सनमा आउने हो भने 6 महिनामा सलिड रिजल्ट देखिन्छ। यो कर्मकाण्डी फेरबदलले के हुन्छ र? यो राष्ट्रको अमूल्य 2.5 वर्ष खेरै गयो त म भन्दिनँ, तर पुरापुर सदुपयोग चाहिँ भएन। हामी योभन्दा कैयौँ गुणा राम्रो गर्न सक्दछौँ। सत्तारूढ दलभित्रका कैयौँ युवा नेताहरू छन् जसले देश र जनताको आजको आवश्यकता तुलनात्मक रूपमा बुझेका छन्। ल नपत्याए पब्लिक डिबेटमा सरकारका मन्त्रीहरूलाई राखौँ र सँगै युवा पुस्ताका नेताहरूलाई राखौँ। प्रधानमन्त्रीको आशीर्वाद पाएर र प्रचण्डजीको छत्रछाया पाएर मात्रै मन्त्री पद पाएका कैयौँ मन्त्रीहरूले पानी माग्न पाउँदैनन्। युवा पुस्ताका नेतामा त्यति दम छ भन्ने मलाई लाग्दछ। तर चाकरीका भरमा र शीर्ष नेताको गुड बुकमा परेर मात्र मन्त्री हुन पाइने भएपछि कसले गर्छ इमानको राजनीति, कसले गर्छ जनताको सेवा? योगेश भट्टराईजी गोविन्द केसीको विरुद्ध उभिएर मन्त्री पद नै पाउन सफल हुनुभयो। बसन्त नेमाङ क्षमता हुँदा हुँदै पनि प्रधानमन्त्रीको झुटो तारिफ गर्न बाध्य भइरहेका छन्। राम्रो काम गरिरहेका बसन्त नेमाङलाई थाहा भइसक्यो कि अब मन्त्रीमण्डल पुनर्गठन हुँदैछ जसमा कार्यक्षमता र पर्फर्मेन्स हेरिँदैन। राम्रो काम गर्दा गर्दै फालिएका गोकर्ण विष्ट जस्तो हुनुभन्दा प्रधानमन्त्रीको जय भन्नुमा कल्याण छ। संस्कार नै यस्तो भएपछि कसले काम गर्छ र कोही ओलीका पोल्टामा लुटपुटिने, कोही प्रचण्डको तेलमालिस गर्ने, बाँकी दुई चारजना माधव नेपाल र झलनाथ खनालको सेवा गर्ने, यस्तो परिपाटीबाट बनेको मन्त्रीमण्डल कस्तो होला? तिहारमा देउसी खेल्या पैसा भाग लगाए जस्तो टाउके नेताका नजिक हुनेहरूलाई देशको मन्त्रालय जिम्मा लगाउँदा यो मुलुक टाट पल्टन्छ, लेखेर राख्नुहोला। कम्तीमा अब बन्ने मन्त्रीहरूले आफ्नो योजनाको खाका जनता समक्ष राखुन्, त्यो योजना पुरा गर्ने रोडम्यापको प्रेजेन्टेसन गरून्। हामी जस्ता सञ्चारकर्मीले सवाल जवाफ गर्न पाउने प्रावधान होस्। को कति पानीमा छन् एक घन्टामा स्पष्ट गरिदिन सकिन्छ, तब न लोकतन्त्र। ओली, प्रचण्ड, माधव, झलनाथको हुकुम प्रमाङ्गीबाट मन्त्री बन्यो, मिडियाबाट भाग्यो, न प्रगति गर्नुपर्ने न जवाफदेहिता चाहिने, कस्तो मस्ती। बाबुको सम्पत्ति छोराछोरीले अंश भाग लगाए जस्तो प्रचण्डको भागमा 9वटा कि कतिवटा मन्त्रालय, ओलीजीको भागमा 10वटा कि कति मन्त्रालय रे। अनि हामी जनताको भागमा चाहिँ के नि? गरिबी, बेरोजगारी, मूल्यवृद्धि, भ्रष्टाचार, बलात्कार, अन्याय अनि फेरि लोड सेडिङ।
भर्खरै मात्र रवि लामिछानेले प्रस्तुत गर्नुभएको धारणाको विषयमा तपाईँले पनि आफ्नो धारणा कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ। हामी तपाईँको विचार लिनको निम्ति आतुर छौँ र देशमा बसेका सम्बन्धित सरकारवाला पक्षले पनि यस विषयलाई गम्भीरतापूर्वक जनताले गरेका कमेन्टहरूलाई, युट्युब फेसबुकमा आएका कमेन्टहरूलाई युट्युबमा आएको कमेन्ट त हो नि भनेर सस्तो रूपमा लिने भन्दा पनि यो पनि जनताको मत हो भनेर यसरी हेरेर पक्कै पनि विचार गर्नुहुन्छ भन्ने थोरै मात्र आशा हामीले गरेका छौँ। अलिकति कुरा गर्न चाहन्छु रमेश प्रसाईजीको विषयमा। रमेश प्रसाई यति बेला काठमाडौँमा हुनुहुन्छ र इन्द्रेणी कार्यक्रम मार्फत उहाँ यति बेला देशका विभिन्न भूभागमा पुगिराख्नु भएको छ र आफ्नो आवाज बुलन्द गरिराख्नु भएको छ। तर एकजना व्यक्तिले रमेश प्रसाईको नाममा फेसबुक पेज खडा गरेर विभिन्न किसिमका अफवाह फैलाइराख्नु भएको छ। कतिपय मिडियामा भन्नै नसकिने र हामीलाई सुन्दा पनि बडो आपत्ति लाग्ने किसिमका शब्दहरू अत्यन्तै तुच्छ तवरले प्रस्तुत गर्नुभएको छ र यो फेसबुकमा लेखिएको छ, म के गर्ने, जन्मजात अन्धो भए, म अन्धोले केही गर्न सक्दिनँ र पनि तपाईँको माझमा आएको छु, यो मेरो फेसबुक पेजलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, मलाई साथ दिनुहोला भनेर कल्पना र रमेश प्रसाईको विषयमा रमेश प्रसाईले नै फेसबुक पेज खोलेको जस्तो गरी, रमेश प्रसाईजीले नै लेखेको जस्तो गरी यति बेला नक्कली फेसबुक पेज सञ्चालनमा रहेको छ। र यस विषयमा रमेश प्रसाईजीलाई जानकारी दिनको निम्ति मैले पटक पटक फोन सम्पर्क गर्ने प्रयास गर्दा सम्भवतः रमेशजी बिजी भएर होला, मेरो फोन रिसिभ हुन सकिरहेको छैन र यो जानकारी पक्कै पनि हामी रमेशजीलाई गराउनेछौँ। र भाग्य नेउपानेले पनि भाग्य नेउपानेको नाममा एउटा नक्कली आइडी खडा गर्नेलाई हनुमान ढोकामा गएर प्रहरीलाई खबर गरेर कारबाही गराउनु भएको थियो र यस्ता साइबर क्राइमको क्षेत्रमा नेपाल प्रहरी पनि अत्यन्तै संवेदनशील रहेको छ र चाँडोभन्दा चाँडो रिजल्ट दिन सक्छ। र रमेश प्रसाईजीलाई पनि यस्तो तुच्छ रूपमा रमेश प्रसाईजीको मानमर्दन हुने गरी जुन कार्य भएको छ, जुन साइबर अपराध भएको छ, यो कारबाहीको निम्ति पनि रमेश प्रसाईजीलाई अगाडि बढ्नको निम्ति हामी सुझाव दिन चाहन्छौँ। र रमेशजी, हामी र तपाईँका सम्पूर्ण जे जति शुभेच्छुक हुनुहुन्छ, तपाईँलाई माया गर्ने व्यक्तिहरू, हामी तपाईँको साथमा छौँ भनेर यहाँबाट जानकारी पनि दिन चाहन्छु। र रमेश प्रसाईजीका सम्पूर्ण शुभेच्छुक महानुभावहरूलाई म भन्न चाहन्छु, रमेश प्रसाईजीको आजसम्म कुनै पनि फेसबुक आइडी छैन र उहाँको फेसबुक पेज पनि छैन। उहाँ हाम्रो एक्सन नेपालसँग आबद्ध हुनुहुन्छ र उहाँको फेसबुक लाइभ कुनै पनि विषयमा आउनु पर्यो भने उहाँले म जीवन विष्ट नामको फेसबुक प्रयोग गर्नुहुन्छ। मैले उहाँलाई मेरो पासवर्ड दिएको छु, उहाँले त्यहीँबाट नै लाइभ गर्नुहुन्छ। र जे जति अन्य पेजहरू रहेका छन् रमेश प्रसाईजीको नाममा खोलिएको, यो फेक हो र रमेश प्रसाईजीलाई गिराउने तवरले जुन अन्धो भन्ने शब्दहरू लेखिएको छ, लाचार बनाउने किसिमको चाहिँ एकदमै जनतालाई त्यो भिखमागेको शैलीमा जुन उहाँहरूले आफ्नो आर्टिकल प्रस्तुत गर्नुभएको छ, यसप्रति म आपत्ति प्रकट गर्न चाहन्छु। र रमेश प्रसाईजीका सम्पूर्ण समर्थकलाई म के आह्वान पनि गर्न चाहन्छु भने, यदि तपाईँ रमेश प्रसाईजीको पक्का समर्थक हुनुहुन्छ भने रमेश प्रसाईजीको नाममा खोलिएका र रमेश प्रसाईजीलाई गिराउने त्यस्ता फेसबुक पेजहरूलाई कृपया रिपोर्ट गरिदिनु होला। हामी सबैले रिपोर्ट गऱ्यौँ भने त्यो पेज बन्द पनि हुन सक्छ। अन्त्यमा कुरा गर्न चाहन्छु सामाजिक अभियन्ताको नाममा भएको एउटा लज्जास्पद घटनाको विषयमा। पूर्वको कुनै एक जिल्लामा एकजना गरिब बिरामी भएर घरमा थन्किराख्नु भएको थियो। उहाँलाई रोग अत्यन्तै ठुलो लागेको थियो, जसका लागि आर्थिक बजेट पनि 8-10 लाख नै चाहिने अवस्थामा पुग्नु भएको थियो। अब आफ्नो जीवनदेखि हारेर अब उपचार गर्न सक्दिनँ होला भनेर बसिरहेको सन्दर्भमा आफूलाई सामाजिक अभियन्ता बताउने एकजना व्यक्ति बिरामीलाई भेट्न आउँछन् र पैसा उठाउँछन्। जब धेरै पैसा उठ्छ त्यति बेला उनी बार्गेनिङ गर्न सुरु गर्छन्, म सामाजिक अभियन्ता हुँ, मैले गरेर पो तपाईँको यत्रो पैसा उठेको हो त, मलाई 25 देखि 30% पैसा चाहिन्छ, होइन भने राम्रो हुँदैन भनेर उनले धम्कीकै भरमा बिरामीलाई भनेर जम्मा 25% पैसा लिएर गए। बिरामी यति बेला काठमाडौँको एउटा हस्पिटलमा उपचार गराइरहेका छन् र जसले उनलाई उपचार गर्न अर्का व्यक्ति गए, उनले पनि बाँकी उठेको 75% पैसा लिएर कता गए कता गए। सुन्नमा आए अनुसार हामीले यसको विषयमा एउटा सानो भिडियो प्रस्तुत गरिसके पश्चात अहिले ती 75% पैसा लिएर जाने व्यक्तिले उनको पैसा फिर्ता गरेका छन् र ती 25% पैसा जसले सामाजिक अभियन्ताको नाममा उठाएर खाए हो, उनलाई तपाईँ के भन्न चाहनुहुन्छ? के उहाँको अनुहार फेसबुकमा युट्युबमा सार्वजनिक गर्दा हुन्छ? तपाईँलाई के लाग्छ? आफ्नो धारणा व्यक्त गर्नुहोला। हामी उनको अनुहार चाँडै नै सार्वजनिक गर्ने तयारीमा पनि छौँ, यदि त्यो 25% पैसा बिरामीलाई फिर्ता दिएनन् भने। कतिपय दर्शकलाई लाग्न सक्छ जसले उठायो त्यसले अलिअलि त खाना पाइहाल्छ नि, तर हामी भन्छौँ अह पाइँदैन। वास्तवमा सामाजिक अभियन्ताको नाममा विभिन्न शीर्षकमा समाजमा अभियान चलाउनको निम्ति उठाइएको रकमबाट एउटा रिचार्ज कार्डसम्म हाल्न पाइँदैन, भात खान पाइँदैन, आफ्नै पकेटबाट गर्नुपर्छ भन्छु म। किनभने त्यो काम जबरजस्ती तैँले गर्नै पर्छ भनेर लगाएको त होइन नि, लगाएको भए पो, जबरजस्ती गरेको भए पो त्यस बापत उनलाई केही दिनुपर्छ होइन। आफै खुसीले गर्छन्, समाजसेवा गर्छु भनेर अगाडि आउँछन् भने त्यस्ता व्यक्तिले र त्यसरी रकम लिन्छन् भने त्यो त एउटा व्यापार भयो नि। कसरी सामाजिक अभियन्ता हुन्छ त्यसरी? र जति पनि सामाजिक अभियन्ताहरूले विभिन्न किसिमका अभियानहरू चाल्नुहुन्छ त्यसको विषयमा स्पष्ट रूपमा कति रकम उठ्यो, कति खर्च भयो भनेर अभियान सकिँदा नसकिँदै विभिन्न चरणमा हिसाबलाई पारदर्शी तवरले देखाउनु पर्ने हुन्छ। होइन भने सामाजिक अभियन्ता र राजनीतिज्ञहरूबीच केही पनि त्यस्तो फरक हुँदैन। हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै आज्ञा हुन चाहन्छौँ। हवस् त सबको जिन्दाबाद।